उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, क्रान्तिकारी जनसमुदाय, सभाका अध्यक्ष, अध्यक्षद्वय, शीर्ष नेतागण र तराई पहाड हिमाल मधेसबाट आउनुभएका समस्त जनसमुदाय, युवा विद्यार्थी समस्तमा लाल सलाम। छोटो समयमा म तपाईहरुको बीचमा चारवटा कुराहरू राख्न चाहन्छु। 7 दशक लामो संघर्ष, निरङ्कुशताका विरुद्धको संघर्षमा ठूलो त्याग र बलिदान, शान्तिपूर्ण संघर्ष, जनयुद्ध, सशस्त्र संघर्षको क्रममा ठूलो त्याग र बलिदान, हजारौं घाइते, हजारौं बेपत्ता भएर प्राप्त गरेको हाम्रो उपलब्धि, हाम्रो संविधान, हाम्रो संविधानलाई केपी ओलीज्यूले कुर्सीसँग साट्नुभयो। हाम्रो संघीयतालाई उहाँले आफ्नो पदसँग साट्नुभयो। र यो म भन्न चाहन्छु, तपाईहरुलाई सोध्न चाहन्छु, संविधान पदसँग साटिन सक्छ? सक्छ? के संघीयता कुनै सडकमा खारेज हुन सक्छ? सक्छ? त्यसकारण यो हरकतका विरुद्ध आज हामी यहाँ खडा भएका छौँ। हाम्रो उद्देश्य हो कि हाम्रो संविधानको रक्षा गर्ने, हाम्रो संघीय प्रणालीको रक्षा गर्ने र हामीले नेपाली जनताका अधिकारहरूलाई सुरक्षित गर्ने हाम्रो उद्देश्य हो। र यो विशाल सभा आज यहाँ उपस्थित भइरहँदा म ती निरङ्कुशतावादी, संविधान विरोधी, गणतन्त्र विरोधीहरूलाई म यहाँबाट खबरदारी गर्न चाहन्छु, भन्न चाहन्छु, यो जनताको आवाज सुनुन्। यिनीहरूले यदि जनताको आवाज सुन्दैनन् भने आज यहाँ भइरहेको शान्तिपूर्ण यो आन्दोलन केवल आवाज लिएर आएका जनता, म भन्न सक्दैन कुन दिन विद्रोहमा उत्रिनेछन् र विद्रोह हुनेछ। यो जनताको विद्रोहले, म यति भन्न सक्छु, जनताको विद्रोहले यी सबै संहिता विरोधीहरूलाई, यी गणतन्त्र विरोधीहरूलाई, जनअधिकार विरोधीहरूलाई समाप्त पार्नेछ। त्यो परिस्थिति आउनेछ। पहिलो कुरा मेरो यही हो। दोस्रो कुरा म के भन्न चाहन्छु भने आज जनताको अधिकार, जो जनअधिकार छ, जो जनअधिकार।